नेपाली राजनीतिमा महिलाको कुरा गर्दा ग्लास सिलिङ भन्ने शब्द धेरै सुनिन्छ, तर यहाँको अवस्था त्योभन्दा पनि जटिल छ। यहाँ त एउटा पूरा पितृसत्ताको भर्‍याङ नै खडा छ। आउनुहोस्, आज यही जटिल यथार्थलाई पत्र पत्र केलाएर हेरौँ। नेपालको संविधानले संघीय संसदमा कम्तीमा 33% महिला हुनै पर्ने व्यवस्था गरेको छ। सुन्दा त यो एकदमै प्रगतिशील लाग्छ, हैन त? कागजमा हेर्दा त ठूलै फड्को मारेको जस्तो देखिन्छ। तर यहाँनिर एउटा गम्भीर प्रश्न उठ्छ, के यो संख्या मात्रै काफी छ त? के यो प्रभावशाली कोटाले महिलालाई साँच्चै राजनीतिक शक्ति दिएको छ? कि यो केवल देखाउनका लागि मात्रै हो? आजको हाम्रो चर्चा यही प्रश्नको गहिराईमा केन्द्रित रहनेछ। सुरु गरौं पहिलो खण्डबाट, जहाँ हामी कागजमा लेखिएको तथ्याङ्क र राजनीतिको मैदानमा देखिने वास्तविकता बीचको त्यो ठूलो खाडललाई निहाल्नेछौँ। अब लागौं दोस्रो खण्डतिर, राजनीतिक भाइचारा। यो खाडलको एउटा मुख्य कारण राजनीतिक दलहरू नै हुन्, जसले शक्तिको ढोकामा एक किसिमको द्वारपालको भूमिका खेलिरहेका छन्। कसरी? ल हेरौँ है बा। ल, अब यो तालिकामा एक नजर लगाउँ त देशका प्रमुख पार्टीहरूको हालत कस्तो छ भनेर यहाँ छर्लङ्गै देखिन्छ। निर्णय गर्ने ठाउँमा, मतलब पदाधिकारी तहमा पुरुषहरूकै दबदबा छ। हेर्नुहोस् न, एमालेमा 18 जना पदाधिकारीमा महिला जम्मा 1 जना, काङ्ग्रेसमा 11 जनामा 3 जना। यो आँकडाले के देखाउँछ भने महिलाहरूलाई नेतृत्वमा ठाउँ दिन दलहरू अझै पनि कति हिचकिचाउँछन् भन्ने कुरा हो। र यो समस्या पुराना स्थापित पार्टीहरूमा मात्रै सीमित छैन। अचम्मको कुरा त के छ भने वैकल्पिक राजनीति गर्छौं भनेर आएका नयाँ दलहरूले पनि त्यही पुराने शक्ति संरचनालाई नै दोहोऱ्याइरहेको आरोप खेपिरहेका छन्। एमाले नेत्री विद्या भट्टराईको यो भनाइले हाम्रो राजनीतिको तितो यथार्थलाई प्रष्ट पार्छ। पुरुषहरूको भाइचारालाई राजनीतिक शक्ति र एकताको रूपमा हेरिन्छ, तर जब महिलाहरू एकजुट हुन्छन्, उनीहरूको सिस्टरहुडलाई चाहिँ घरभित्रै सीमित गरिन्छ। अब तेस्रो खण्डमा जाउँ, स्थानीय नेतृत्वको पहेली। स्थानीय तहतिर हेर्दा त तथ्याङ्कले झनै अनौठो र विरोधाभासपूर्ण कथा भन्छ। एकातिर राम्रो कुरा के देखिन्छ भने मेयर र अध्यक्ष जस्ता शीर्ष नेतृत्व पदमा निर्वाचित हुने महिलाको संख्यामा अलिकति भए पनि वृद्धि भएको छ। 18बाट बढेर 25 पुगेको छ, जुन सकारात्मक नै हो। तर अब यो अर्को चार्ट हेर्नुहोस्। यहाँ कथा ठिक उल्टो छ। महिला उपमेयर वा उपाध्यक्षको संख्यामा त कहाली लाग्दो गिरावट आएको छ। 2017मा 700 जना हुनुहुन्थ्यो भने 2022मा घटेर 582मा झर्नुभयो। यस्तो किन भयो त? यसको मुख्य कारण हो चुनावी गठबन्धन। गठबन्धनको नाममा जुन पदमा महिला अनिवार्य थियो, त्यही पद पुरुष उम्मेद्वारलाई भागबण्डामा दियो। मतलब महिलाको राजनीतिक भविष्यलाई दलीय स्वार्थको लागि सजिलै बलिदान गरियो। अब चौथो खण्ड, निर्वाचित तर सुनुवाईविहीन। चुनाव जित्नु त आधा लडाईँ मात्रै रहेछ। पदमा पुगेपछि उनीहरूले कस्तो सङ्घर्ष गर्छन्, अब उनीहरूकै अनुभव सुनौना। बिर्तामोडकी मेयर पवित्रा महत्रा प्रसाईको अनुभव सुन्नुहोस्। उहाँ भन्नुहुन्छ, पुरुष सहकर्मीहरू, यहाँसम्म कि सरकारी अधिकारीहरूले समेत उहाँले बोल्दा बोल्दै बीचमा बोलिदिने र उहाँका कुरालाई बेवास्ता गर्ने गर्छन्। मौलापुरकी मेयर रीना कुमारी शाहको अनुभव पनि उस्तै छ। सार्वजनिक कार्यक्रमहरूमा यदि कुनै पुरुष प्रतिनिधि छन् भने निर्वाचित महिला मेयरलाई भन्दा उनलाई बढी महत्त्व दिइन्छ रे। यी अनुभवहरूले महिलाहरूको दोहोरो लडाईँलाई छर्लङ्ग पार्छ। पहिलो लडाईँ चुनाव जित्नको लागि र दोस्रो लडाईँ पदमा पुगिसकेपछि आफ्नो आवाज सुनाउन र सम्मान पाउनको लागि। यो त्यो तितो सत्य हो जुन तथ्याङ्कका पानाहरूमा भेटिँदैन। अब जाउँ पाँचौं खण्डमा, प्रणालीगत अवरोधहरू। यो केवल केही व्यक्तिको व्यवहारको कुरा मात्र होइन। अब हेरौँ कसरी पुरै प्रणाली नै महिलाहरूलाई अगाडि बढ्नबाट रोक्ने गरी बनेको जस्तो देखिन्छ। महिला प्रतिनिधित्वको यो लामो यात्रालाई हेरौँ न। 2015 सालमा द्वारिका देवी ठकुरानी पहिलो महिला सांसद बन्नुभयो, तर त्यसपछिका 24 वर्षमा जम्मा 21 जना महिला मात्र राष्ट्रिय पञ्चायतमा पुगे र अन्ततः 2064 सालमा हामीले 33%को त्यो कोशेढुङ्गा पार गर्यौं। संख्या त बढ्यो, तर वास्तविक शक्तिको लडाईँ आज पनि उत्तिकै चर्को छ। प्रणालीले कसरी काम गर्छ भन्ने यो एउटा ज्वलन्त उदाहरण हो। महिला सांसदहरूले आफ्नो लागि एउटा छुट्टै महिला इकाइ माग गरे, तर त्यो मागलाई कमजोर बनाउँदै नाम फेर्दै लग्यो र अन्तमा महिला समन्वय समिति भनेर पारित त गरियो, तर 33 महिनासम्म त्यसलाई कहिल्यै कार्यान्वयन नै गरिएन। त्यसो भए यो सबैको अर्थ के हो त? अब हामी हाम्रो आजको छलफलको सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आइपुगेका छौँ। के महिला सहभागिता केवल पितृसत्तालाई टिकाइराख्ने एउटा भर्‍याङ मात्रै हो त?
हो, यही अवधारणालाई हामी पितृसत्ताको भर्‍याङ भनिरहेका छौँ। यो भनेको के हो भने एउटा यस्तो सिस्टम जहाँ महिलाहरूलाई कोटाबाट राजनीतिमा त ल्याइन्छ, तर त्यो उपस्थितिलाई केवल प्रणालीलाई समावेशी देखाउन, त्यसलाई वैधता दिन मात्रै प्रयोग गरिन्छ। वास्तविक निर्णय गर्ने शक्ति भने उनीहरूलाई दिइँदैन। उनीहरू त्यो भर्‍याङको एक एक खुड्किलो जस्तै हुन्छन् जसलाई टेकेर पितृसत्तात्मक संरचना झन्माथि उक्लन्छ, तर भर्‍याङ आफै कहिल्यै माथि पुग्दैन।
सारांशमा भन्नुपर्दा बाधाहरू चौतर्फी छन्। पार्टी नेतृत्वले महत्त्वपूर्ण पदहरूमा पुरुषलाई नै प्राथमिकता दिन्छ। चुनावी गठबन्धनले महिलाको उम्मेदवारीलाई नै निल्छ। पदमा पुगेपछि पनि दैनिक अपमान र विभेद सहनुपर्छ। अनि प्रणाली आफैले महिला नेतृत्वका पहलहरूलाई कमजोर बनाइदिन्छ र अन्तमा उनीहरूलाई पार्टीको मूल नेतृत्वभन्दा महिला सङ्घ जस्ता भगिनी सङ्गठनमा सीमित राखिन्छ।
अन्तमा यो एउटा महत्त्वपूर्ण प्रश्न सोच्नको लागि छोडेर जाउँ। यदि कोटाले महिलालाई कोठाभित्र त पुर्याउँछ, तर त्यहाँ पुगेपछि प्रणालीले उनीहरूको आवाज नै सुन्दैन भने प्रगतिको साँचो मापन आखिर के हो त? के यसलाई साँच्चै प्रगति भन्न मिल्छ?